मञ्चको अगाडि लामा नाच पनि यहाँ प्रस्तुत गर्ने क्रम जारी छ।
वाउ, दामी।
लामा नाचको लागि यहाँ अलिकता बाटो थोरै खुल्ला राखिदिनु होला। यो मञ्चको अगाडि यो डोरीभन्दा भित्रपट्टि मञ्चको अगाडि लामा नृत्यको लागि हामीले ठाउँ बनाउने क्रममा छौँ।
लाले र कालेको घमासान भिडन्त भइरहेको छ। यो भाषण नै धेरै भयो क्या तालना तेलको।
त्यसकारणले यो ठाउँलाई खाली राख्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
ओ जुध्यो जुध्यो। ओ हुली ले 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 ले।
धन्यवाद। हामी पुनः शुभकामना मन्तव्यसँग जोडिन चाहन्छौँ र मलाई जानकारी भएअनुसार हामी शुभकामना मन्तव्यलाई केही समय थाती राख्दै हामी यहाँहरू समक्ष एउटा लामा नाच प्रस्तुत गर्न गइरहेका छौँ।
सिँगै ठुलो रहेछ क्या।
दर्शक महानुभावहरूले यस लामा नाचलाई हेरेर भरपुर मनोरञ्जन लिन र साथमा गोरु जुधाइको तर्फबाट पनि मनोरञ्जन दिन हुनको लागि हार्दिक अनुरोध गर्दछौँ।
लामा नाच पनि भइरहेछ यहाँ, लामा नाच।
मञ्चमा अगाडि लामा नाच प्रस्तुत भइरहेको छ र त्यसै गरी यस कटलभोटो दोठको प्राङ्गणमा केही एकल गोरु जुधिरहेका छन्, जुन गोरुहरू धादिङ जिल्ला नीलकण्ठ नगरपालिका वडा नम्बर 5 का राजु मगरको कालो गोरु र त्यसै गरी धादिङ जिल्लाकै गल्छी गाउँपालिका वडा नम्बर 7 गल्छी टिकट काउन्टरको लाल गोरु बीच घमासान लडाइँ भइरहेको छ।
ओ ले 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 धुलामे धुलामे। ओ ले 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 गिट्टी। लाले र काले
त्यसै गरी मञ्चको अगाडि लामा नाच पनि प्रस्तुत भएको छ। आदरणीय दर्शक दीर्घा महानुभावहरू, यस दुवै तर्फबाट यहाँहरूलाई भरपुर मनोरञ्जन लिन हुनको लागि हार्दिक अनुरोध गर्दछु।
गोर जुधा हेर्न आएकोले लामा जुधा हेर्दै नाच हेर्छ र
हजुर, यहाँहरूले गोरुको जुधाइबाट पनि र यता लामा नृत्यबाट पनि मनोरञ्जन लिइराख्नु भएको छ र गोरुहरू अत्यन्तै तीव्र गतिमा घमासान युद्ध भइरहेको हामी देखिरहेका छौँ।
ढाङ्की ढ्याङ हान्दै
गोरुहरूको बिचमा जुन गोरुहरू नीलकण्ठ 5 धादिङका राजु मगरको काले गोरु, त्यस्तै गरी गल्छी 7 धादिङका गल्छी टिकट काउन्टरका लाले गोरुहरूको बिचमा अत्यन्तै रोमाञ्चक तरिकाले भिडन्त भइरहेको यहाँहरूले देखिराख्नु भएको छ।
दामी जुधिरह रोचक
यी गोरुहरू जतासुकैबाट पनि आफ्नो ज्यान जोगाउनको लागि भाग्न सक्छन्। जुत्दै जाने क्रममा जुत्दै जाँदा थकित भएर गोरुहरू आफ्नो सुरक्षाको लागि, आफ्नो ज्यान जोगाउनको लागि जुनसुकै ठाउँबाट जुनसुकै तरिकाले भाग्न सक्छन्। यस्ता धेरै लामा लामा तीखा सिंहहरू हामी देखिरहेका छौँ।
एकदम रमाइलो भइरहेको छ। तारुकामा चाहिँ कुन चाहिँले जित्छ होला कमेन्ट गरिदिनु होला।
त्यसैले आदरणीय दर्शक महानुभावहरू, यो डोरीभित्र धेरैजना प्रवेश नगरिदिनु होला, किनकि गोरुहरू यत्रतत्र जता पनि कुद्न सक्छन्।
मलाई चाहिँ रातोले जित्छ जस्तो लागिरहेछ। रातोले एक दिन थकाउने पाराले दिमाग लाएर चाहिँ जुधिरहेछ।
त्यसैले आफ्नो शरीरको आफ्नो ख्याल आफै गर्नुहोला, किनकि हामीले पोहोरका वर्षहरूमा पनि यस्ता दुःख बेहोरेका छौँ। गोरुहरू भाग्ने क्रममा, दौडिने क्रममा यहाँ केही आदरणीय दर्शक महानुभावहरूको चाहिँ घाइते हुने अवस्था सिर्जना भएको थियो पोहोर साल पनि।
ल हामी चाहिँ तारुकातिर छौँ। मान्छेहरू टन्नै हुनुहुन्छ।
त्यसैले पोहोरको अनुभवलाई हेरेर हामी सबैले आफ्नो शरीरको आफ्नो बसाइको ख्याल गरिदिनु होला, किनकि गोरुहरू भाग्ने क्रममा, दौडधुप गर्ने क्रममा हामी भाग्न भ्याउँदैनौँ।
बसेरै गर्न पर्यो
हामी लाई गोरुले कुल्चिन सक्छ अथवा गोरुको सिङहरू लाग्न सक्छ।
है। ले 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 जिल्का जिल्का सिँगै लामो कालोको है।
त्यसैले आफ्नो शरीरको हिफाजत आफै गरेर रहनको लागि म अनुरोध गर्छु। गोरु आउने जाने बाटोहरूमा यहाँहरूले ठाउँ खाली गर्नु होला। गोरु आउने जाने बाटोमा बढी भिडभाड नगरिदिनु होला भन्दै म अब यस बिचमा एउटा सूचना पनि जारी गर्न चाहन्छु।
रातो कालो लाले र काले तेरी मास्याले।
हामीलाई एउटा सूचना प्राप्त भएको छ। बिग एजुकेसन कन्सल्टेन्सीका प्रबन्धक दिनेश शाक्यबाट आजको यो माघे सङ्क्रान्ति गोरु जुधाइ मेलामा जति पनि गोरुहरू जुधेका छन् त्यसमध्येको उत्कृष्ट हुने सर्वोत्कृष्ट गोरुलाई बिग एजुकेसन कन्सल्टेन्सीबाट रु 3000 पुरस्कार प्रदान गर्ने भन्ने यहाँ जानकारी प्राप्त भएको छ।
ए बाजे भन्नु पर्यो, बाजे बस्नु पर्यो। ए सेतो टोपी लाउने बाजे। हेमा हो के गर्यो पुरै उन्ध्यो क्या हो सिङ।
बिग एजुकेसन कन्सल्टेन्सीका CEO Dinesh शाक्यज्यूलाई हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। आयोजक समिति यहाँ जुधेका गोरुहरूमध्येबाट उत्कृष्ट भएको गोरुहरू पक्कै पनि यहाँ हाम्रो मूल्याङ्कन समिति हुनुहुन्छ, मूल्याङ्कन समितिबाट पक्कै पनि त्यसको नतिजा ल्याउनु हुनेछ। उत्कृष्ट गोरुलाई बिग एजुकेसन कन्सल्टेन्सीले 3000 पुरस्कार प्रदान गर्ने घोषणा गर्नुभएको छ।
हो ले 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 हैजा
धन्यवाद सहयोगी मनहरूको लागि।
ल हे रातोले हार्छ के हो? गिटिटी पारिरह
अब म पुनः यहाँहरू समक्ष मन्तव्यकै क्रमलाई जोड्न चाहन्छु।
मान्छे फेरि कति कति झ्याउ झ्याउ छन् ए, कति कति
आफ्नो छोटो शुभकामना मन्तव्यद्वारा आजको यस ऐतिहासिक मेलामा सम्बोधन गरिदिनु हुनका लागि सिपी फाउन्डेसन नुवाकोटका अध्यक्ष श्री रमेश पाठकज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
मान्छे धेरै आउनु भएको। गोर्जुदा सुन्नु छैन, खालि भाषण गरेको थिएँ यार है। गोर्जुदाई सँगसँगै हाम्रो मञ्चमा चाहिँ यहाँ लामा नाच, पुरै लामा नाच नै भइरहेछ।
हजुर, धन्यवाद उद्घोषिका मन्जु प्रधानज्यूलाई। आज यस नुवाकोट जिल्लाको ऐतिहासिक क्षेत्र जुन परम्परा जोगाउने हिसाबले नेपालको ऐतिहासिक सांस्कृतिक जगेर्ना गर्नको लागि ऐतिहासिक माघे सङ्क्रान्ति गोरुजुधाइ महोत्सव सञ्चालन हुँदै गर्दा यसै महोत्सवका सभापतिज्यू, यस कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकार बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति सभापति बागमती प्रदेश सभा सदस्य रमेश कुमार महतज्यू, यस कार्यक्रमका विशेष अतिथि नेपाल सरकार नुवाकोट जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यू, यसै कार्यक्रमका अतिथि नेपाली काङ्ग्रेस
दामी जुत्ता रहेछ त गोरु त है, सुस्त अरी जुतिरह। ले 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 भिडियो त उताड गरे दामी आउँथ्यो, एन्टी लाइट परिरह क्या। कालोको सिङले चाहिँ उताबाट उड्ने लाग्छ क्या ठुलो। रातोले जित्छ जस्तो लागिरहेको मलाई त। ढ्याक ढ्याक हानिरह।
उपसभापतिज्यू, महासमिति सदस्यज्यू लगायत सम्पूर्ण पार्टीका प्रतिनिधिज्यूहरू, सम्पूर्ण गाउँपालिकाका अध्यक्षज्यूहरू, यसै गाउँपालिकाका अध्यक्ष शिव अधिकारीज्यू लगायत वडा सदस्यज्यूहरू, जनप्रतिनिधिज्यूहरू, उपस्थित आमा बुबा दाजुभाइ दिदीबहिनीहरू जो मेला भर्न टाढा टाढादेखि आउनु भएको छ, सबैजनामा म रमेश कुमार पाठकको तर्फबाट एवं नेपाली काङ्ग्रेस नुवाकोट जिल्ला कार्य समितिको तर्फबाट हार्दिक नमस्कार, जय नेपाल।
कालो अलिक बुढो जस्तो है। अर्कालाई जुधाएर मान्छे रमाइलो लिने रे गाँठे। गोरु जुधा हेर्न भन्दै यहाँ कति मान्छेहरू केटाकेटी भेट्न नि आइरह होला। जय नेपाल।
हाम्रो यस ऐतिहासिक पर्व हिजो एउटा कुनै समयमा सुरु भएको अवस्था त हाम्रो उद्घोषिका म्यामले पनि भनिसक्नु भएको छ र त्यो कार्यक्रम जोगाउनको लागि, सांस्कृतिक कार्यक्रम निरन्तरता दिनको लागि आजसम्म जो यो एउटा क्लब खडा गरेर जो साथी यहाँका दाजुभाइहरू अग्रसर भएर यसरी सञ्चालन गर्दै आजसम्म ल्याइ पुर्याउनु भएको छ, सर्वप्रथम त उहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र यस कार्यक्रममा निमन्त्रणा गरेर आफ्नो मन्तव्य राख्नको लागि समय दिनुभएकोमा नि हार्दिक धन्यवाद दिन चाहन्छु।
हो ले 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 फा फा गरे
हाम्रो विविधताले भरिपूर्ण देश, हाम्रो संस्कृतिले भरिपूर्ण देश, यो संस्कृतिको जगेर्ना गर्नु तपाईँ हाम्रो दायित्व हुनेछ। काहीँ कतै कमी कमजोरी भयो भने राजनीतिक दलको नाममा वाद विवाद गर्नुभन्दा पनि मैले चाहिँ कमी गर्न खोजेँ कि भनेर अग्रसरता देखाउनु तपाईँ हाम्रो एकदम कार्यकुशलता ठान्नेछन्।
पेल्यो पेल्यो
त्यसले गर्दा तपाईँ हाम्रो ठाउँमा जुन किसिमको एउटा संस्कृति जगेर्नाको लागि जसले यो कार्य गर्दै गरिरहनु भएको छ, उहाँहरूलाई खुट्टा तान्ने काम भन्दा पनि उहाँहरूलाई हामीले सहयोग पुर्याउने काम गर्नेतिर म राजनीतिक दलका साथीहरूलाई पनि लागु भन्न चाहन्छु।
बच्चा हैजा नहार नहार बच्चा। ए कालेले जित्यो, यसले जित्यो ल।
तपाईँ हामी आज मुख्यमन्त्रीज्यू, कालोले नै जित्यो, बाजी त मैले जितेँ, हजुर धन्यवाद।
ल भगाइदियो। हार्यो लालेले, हार्यो कालेले जित्यो ल।
त्यसले गर्दा हामी आज एउटा मनोरञ्जनका साथ पनि हामी यहाँ अघि त जिस्क्याउनु भएको थियो मुख्यमन्त्रीज्यूले, कसले जित्छ बाजी राखौँ भनेर, मैले भनेको थिएँ कालोले।
बधाई छ काले तेरी मास्टरले।
त्यसले गर्दा अब हाम्रो चाहिँ दुवैजनाको जित भएको छ।
ओ कालेले जित्यो गाइस। एकल गोल चाहिँ जुधाइसकेको छ।
हामी यसरी यो मनोरञ्जनका साथ मामा घर आएको भान्जालाई मनोरञ्जन दिन सुरु गरिएको कार्यक्रम आज हाम्रो यहाँको पर्यटनलाई विकास गर्ने उद्देश्य।